क्षितिजपारीमायाकोगाउँसम्म।
हजुर नमस्ते, नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम? हजुरहरूले नै पठाएका रचनाहरू वाचन गरी हजुरहरूकै फेसबुकको वालसम्म पुगाउने प्रयास गरिराखेको छु। हजुरहरूलाई कस्तो लाग्छ? र हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर हजुरहरू यसै भिडियोको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। अर्थात् धामी राकेश युट्युब च्यानल मार्फत पनि यस्तै रचनाहरू सुन्न सक्नुहुनेछ। राम्रो गजल लेखेर पठाउनु भएको छ प्राञ्जल बिष्टजीले। उहाँको ठेगाना रहेको छ कञ्चनपुर बेलडाँडी 2 बाट लेखेर पठाउनु भएको छ। एकदमै राम्रो छ। मेरी सुवाका लागि भन्नुभएको छ उहाँले। उहाँको रचनातिरै जान्छु, सुनेर साथ दिनुहोला। थाहा छैन कुन लोकबाट झर्यौ तिमी, थाहा छैन कुन लोकबाट झर्यौ तिमी, खै किन एकै नजरमा मन पर्यौ तिमी, खै किन एकै नजरमा मन पर्यौ तिमी। जिन्दगीमा कति आए कति गए तिनी, मनैमा पसी मनैमा हलचल गर्यौ तिमी, मनैमा पसी मनैमा हलचल गर्यौ तिमी। जिन्दगी कठपुतल झैँ बनाइदिए अरू, जिन्दगी कठपुतली झैँ बनाइदिए अरू, सकिएको खुसीलाई बिस्तारै भर्यौ तिमी, सकिएको खुसीलाई बिस्तारै भर्यौ तिमी। फरक यति भो बिगार्न आए यहाँ, फरक यति भो अरू बिगार्न आए यहाँ, फरक यति भो अरू बिगार्न आए यहाँ, अन्जाललाई सम्हाल्न अघि सर्यौ तिमी, अन्जाललाई सम्हाल्न अघि सर्यौ तिमी। आशाको किरण छर्दै आयौ जीवनमा, आशाको किरण छर्दै आयौ जीवनमा, अनुभूति त्यस्तो भयो दुःख जति हर्यौ तिमी, अनुभूति त्यस्तो भयो दुःख जति हर्यौ तिमी। थाहा छैन कुन लोकबाट झर्यौ तिमी, थाहा छैन कुन लोकबाट झर्यौ तिमी, खै किन एकै नजरमा मन पर्यौ तिमी, खै किन एकै नजरमा मन पर्यौ तिमी। वाह वाह वाह, एकदमै राम्रो रचनाका लागि प्राञ्जल बिष्टजीलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई यो क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। हजुरलाई मैले पहिले नै भनिसकेको थिएँ, यदि हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई पनि फलो गरेर हजुरहरू यसै भिडियोको कमेन्ट बक्स अर्थात् डाइरेक्ट मेरो मेसेन्जर बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूको माझबाट आजको कार्यक्रम यहीँ विसर्जन गर्दै अर्को दिन आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।